मेरो सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै स्वागत छ। साथीहरू, आज पनि मैले तपाईहरूको निम्ति एउटा भयानक डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित कहानी लिएर आएको छु। तर साथीहरू, कहानी सुरु गर्नुभन्दा अगाडि मेरो च्यानललाई सब्स्क्राइब गर्नुको साथै भिडियोमा लाइक र कमेन्ट गर्नु भएर मलाई साथ र सहारा दिन भने नभुल्नुहोला, किनकि तपाईहरूको साथ र सहारा बिना मेरो यात्रा अधुरो र अपुरो नै रहनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहानी तपाईहरूको लागि उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। नमस्ते साथीहरू, म प्रेम तामाङ, इलाम चुलाचुली पेल्टीमारीबाट। आज मैले पनि आफ्नै साथमा घटेको सत्य घटना तपाईहरू समक्ष उजागर गराउने सोच लिएर यो घटना लेखेर पठाउँदैछु। घटना आजभन्दा 15-16 वर्ष अगाडिको हो, जुन बेला म 22 वर्षको मात्र थिएँ। एक दिन हाम्रो गाउँमा एउटा हजुरआमाको निधन भएको थियो। गाउँघर छरछिमेकीमा मान्छे बितेपछि मलामी त जुनसुकै हालतमा पनि जानुपर्छ। घरमा आमा र मेरो बहिनी अन्जु अनि म गरेर जम्मा 3 जनाको मात्र हाम्रो परिवार थियो। बिहान 10 बजेतिर म आफ्नो घरबाट मान्छे बितेको घरतिर मलामी जानु भनी बाटो लागे। लगभग 15 मिनेट हिँडेपछि म त्यो मान्छे बितेको घरमा पुग्दा घरबाट हजुरआमाको लासलाई निकाल्न भनी तयारी गर्दो रहेछ। बितेको हजुरआमाहरू चाहिँ राई जातिको हुनुहुन्थ्यो, त्यसैले उहाँहरूको रीतिरिवाज अनुसार जङ्गलमा लगेर दफनाउने चलन छ। करिब बिहान 11 बजेतिर लास लिएर सबै मलामीहरू जङ्गलतिर बाटो लाग्यो। तर मलाई भने त्यति बेला हल्का टाउको पनि दुखिरहनुको साथै मेरो देब्रे आँखा पनि फरफराउन थालेको थियो। मेरो देब्रे आँखा त्यसरी फरफराउन थालेपछि मेरो साथमा सधैँ केही न केही नराम्रो घटित हुने गर्थ्यो। केही बेरमा जङ्गलको चिहान घारीमा पुगेपछि लासलाई दफनाउने खाल्डो खन्न सुरु हुन थाल्यो। मैले पनि दुई चारवटा ढुङ्गाहरू बोकेर ल्याएपछि मेरो टाउको दुख्ने क्रम झनै तीव्र हुन थालेपछि म चाहिँ आराम गर्नु पर्यो भनेर शीतल ठाउँ खोज्न थाले। त्यो ठाउँमा यताउता जता हेरे पनि कोही नयाँ अनि कोही पुरानो चिहान नै चिहान मात्र देखिन्थ्यो। अलिक चिहान नभएको ठाउँ खोजेर म एउटा रुखको फेदमुनि बस्न थाले। तर मेरो नराम्रो बानी के थियो भने मलाई जब टाउको दुखेपछि गर्मीको सिजनमा मेरो नाकबाट रगत आउने गर्थ्यो। म चुपचाप लागेर त्यही रुखको फेदमुनि एक्लै बसिरहेको थिएँ। साउनको महिना गर्मी पनि त्यतिखेर खपी नसक्नुको थियो। तर अचानक त्यति नै खेर मेरो नाकबाट रगत आउन थाल्यो। मैले केही बेरसम्म आफ्नो हातले नाक समाएर बस्दा पनि मेरो नाकबाट रगत बग्ने क्रम बन्द नभएपछि मैले यताउता हेरेर केही सफा झारपातहरू टिपेर सानो पोको पारेर मेरो नाक टाल्दा पनि मेरो नाकबाट रगत बग्न भने बन्द नै भएन। अरू बेला त थोरै रगत बगेपछि केही बेरमा आफै बन्द हुने गर्थ्यो, तर त्यो दिन भने मेरो नाकबाट अधिक मात्रामा रगत बगिरहेको थियो। म बसेको ठाउँमा पनि जताततै मेरो नाकबाट बगेको रगतको थोपाहरू लागेको थियो। त्यसै बीचमा मेरो साथी नरेन्द्र आएर, के भयो यार तिमीलाई, जङ्गलमा यसरी रगत बग्न दिनु हुँदैन, नराम्रो हुन्छ भन्दै नरेन्द्रले आफ्नो रुमाल निकालेर च्यातेर मलाई नाकमा लगाऊ भनेर दिन थाल्यो। मैले त्यो मेरो साथी नरेन्द्रले दिएको रुमालको टुक्रा मेरो नाकमा राम्रोसँग बन्द गरेपछि मात्र मेरो नाकबाट रगत बग्न अलिक मात्रामा कम हुन थाल्यो। त्यसपछि लास ठेगान लगाइसकेर सबै मलामीहरू घर फर्किन थालेपछि म पनि आफ्नो घरमा पुगेर नाकमा कोचेको त्यो रुमालको टुक्राहरू तानेर निकाल्दा मेरो नाकबाट जमेको रगतको लामो लामो लुम्साहरू देखेर मलाई पनि डर लागेर आयो। अरूबेला त्यति धेरै रगत बगेको मलाई कहिले पनि थाहा थिएन, तर त्यो दिन भने मेरो नाकबाट लगभग एक माना जति रगत बगेको थियो होला। मलाई थाहा थिएन त्यो दिन किन हो मेरो नाकबाट त्यति धेरै रगत बगेको थियो। मेरो शरीर पनि त्यति बेला एकदम शिथिल हुनुको साथै मेरो देब्रे आँखा पनि अझैसम्म निरन्तर फरफराइरहेको थियो। त्यसपछि म आफ्नो कोठामा गएर ढल्किन थालेपछि केही बेरमा म झपक्क निदाउन पुगेछु। तर म निदाएको केही बेरमा मैले एउटा अनौठो र डरलाग्दो सपना देख्न पुगे। सपनामा म त्यही चिहानहरू भएको जङ्गलमा एक्लै थिएँ अनि मेरो नाकबाट भने रगतको धारा झर्दै थियो अनि त्यो मेरो नाकबाट झरेको रगतको धारालाई भने एउटा डरलाग्दो औरतले आफ्नो अन्जुलीमा थापेर डरलाग्दो पारामा हाँसेर पिउँदै थियो। त्यो भयानक सपना देखेर मेरो निन्द्रा पनि टुटिहाल्यो। उठेर घडी हेर्दा बेलुकीको 5 बजिसकेको रहेछ। म बाहिर निस्केर आँगनमा बस्दै बहिनीलाई चिया बनाउन लगाए। बहिनीले पनि तुरुन्त चिया बनाएर बाहिर आँगनमै ल्याइदिएपछि चिया पिउँदै त्यही भयानक सपनाको बारेमा म सोच्न थाले। तर त्यो एउटा सपना मात्र हो भनेर आफ्नो मनलाई आफैले सम्झाए। घाम पनि डाँडापारी क्षितिजमा रङ्गी बिरङ्गी किरणहरू छरेर अस्ताउन लागेको इसारा गर्दै थियो। केही कालो बादलको गोलाहरू पूर्वबाट पश्चिमतर्फ चलेको हावाको वेगसँगै आकाशमा भौतारिँदै पानीको थोपा बनेर धरतीमा विसर्जन हुनलाई आतुर देखिन्थ्यो। हेर्दा हेर्दै झमक्क साँझ पनि परिसकेको थियो। बेलुकी 7 बजे खाना खाएर म भने हातमा टर्च लाइट लिएर आमा र बहिनीलाई राम्रोसँग सुत्नु है, म चाँडै आउँछु भनेर म भने मान्छे बितेको घरतिर कुरुवा बस्न भनी बाटो लागे। लगभग 15 मिनेट हिँडेपछि म मान्छे बितेको घरमा पुग्दाखेरि त्यो घरको आँगनमा मान्छेहरूको घुइँचो लागिसकेको रहेछ। तास खेल्नेहरू तास खेल्दै थियो अनि कुराकानी गर्नेहरू कुराकानी गर्दै बसिरहेको थियो। म पनि त्यही मान्छेहरूको घुइँचोमा सामेल भएर बस्न थाले। तर बस्दा बस्दै रातको 10 बजेपछि मलाई अच्चकाली निन्द्रा लागेर आउन थाल्यो। प्रायजसो म राति 11 बजेतिर मात्र सुत्ने गर्थे, तर त्यो रात भने किन हो राति 10 बजेदेखि नै मलाई अति नै निन्द्रा लागेर आउँदै थियो। त्यसपछि म त्यहाँबाट उठेर सुत्न भनी एक्लै आफ्नो घरतर्फ बाटो लागे। म घरतर्फ जाँदा जाँदै आधा बाटो पुगेपछि सुनसान ठाउँमा मेरो पछाडिबाट कोही छोरी मान्छे खोकेको जस्तो आवाज आयो। त्यो आवाज सुनेर मैले पछाडि फर्केर हेर्दा म भन्दा पछाडि केही पर एकजना छोरी मान्छे होकी होकी जस्तो नजर आउँदै थियो। को चाहिँ रहेछ भनेर मैले जब टर्च लाइट बालेर हेर्दा भने त्यो ठाउँमा फेरि मैले कोही पनि देखिनँ। तर जब मैले टर्च लाइट बन्द गरेपछि भने त्यो ठाउँमा फेरि पनि एकजना छोरी मान्छेको जस्तो आकृति देखिन्थ्यो। धेरै पटकसम्म मलाई त्यसरी छल गर्न थालेपछि मलाई अचम्म लाग्नुको साथै कता कता मनभित्र डर पनि लागेर आउन थाल्यो। त्यसैले म त्यहाँबाट पछाडि फर्केर नहेरिकन सरासरी घरतर्फ जान थाले। तर अचानक म एक सुरमा हिँड्दै गरेको बेला मेरो अगाडिबाट कुनै ठुलो जनावर दौडेर गएको जस्तो गरेर आवाज आयो। तर मेरो अगाडि भने त्यति बेला सुनसान बाटो बाहेक त्यहाँ अरू केही पनि थिएन। मैले दायाँ बायाँ सबैतिर लाइट लगाएर हेर्दा पनि त्यहाँ कहीँ कतै पनि मैले कुनै जनावरहरू देखिनँ। जसोतसो म घरमा गएर आफ्नो बेडमा ढल्किन थाले। मनभित्र धेरै कुराहरू खेलेपछि रातको 11 बजेसम्म पनि म निदाउन भने सकिरहेको थिएन। तर लगभग राति 11:30 बजेतिर मेरो घर अगाडि बकैनाको रुखमा बसेर एउटा लाटा कोसेरो डरलाग्दो पारामा भाका फेरेर कराउन थाल्यो। केही बेरमा आकाश गर्जिँदै मुसलधारे पानी पनि पर्न थाल्यो। अब भने निन्द्रा लाग्ने भयो भन्दै म पनि निदाउने कोसिस गर्न थाले। तर मेरो घरको दक्षिणपट्टि कोही छोरी मान्छे बार बार खोकेको जस्तो आवाज मैले मेरो रुमको झ्यालबाट सुन्न थाले। को चाहिँ रहेछ बाहिर यस्तो ठुलो पानी परेको बेला भन्दै मैले झ्याल खोलेर हेर्दाखेरि मैले त्यो घर आउँदै गर्दा मेरो पछाडि बाटोमा देखे जस्तै छोरी मान्छेको जस्तो दृश्य देखेपछि मैले झ्यालबाट टर्च लगाएर हेर्दाखेरि मैले त्यहाँ फेरि पनि कसैलाई देखिनँ। जब मैले लाइट बन्द गरेर हेर्दाखेरि त्यो छोरी मान्छे फेरि पनि त्यही मेरो घरभन्दा केही पर बाटोमा नजर आउन थालेपछि त्यसपछि मैले मनमा नै सोच्न थाले, यो त त्यही दृश्य हो जसलाई मैले घर आउँदै गर्दा बाटोमा देखेको थिएँ। यसले त मलाई घरसम्म पिछा गरेर आएछ भन्दै मैले हतार हतार झ्याल बन्द गरेर म चुपचाप लागेर निन्द्रा फकाउन थाले। लगभग राति 12 बजेतिर म मस्तसँग निदाउन थालेछु। तर मध्यरातमा भने मैले फेरि पनि त्यही भयानक सपना देख्न थाले। सपनामा म त्यही चिहानहरू भएको जङ्गलमा म एक्लै थिएँ अनि मेरो नाकबाट भने रगतको धारा बगिरहेको थियो। अनि त्यो मेरो नाकबाट बगेको रगतको धारालाई भने त्यही डरलाग्दो रूप गरेको औरतले आफ्नो अन्जुलीमा थापेर डरलाग्दो पारामा हाँस्दै पानी पिए जस्तै गरी मेरो रगत पिउँदै थियो। त्यही डरलाग्दो सपनाको आहटमा म पनि निन्द्राबाट झसङ्ग भएर बिउझन पुगे। तर जब म निन्द्राबाट बिउझेपछि मेरो लागि त्यो भयानक सपना भन्दा पनि विपना अधिक डरलाग्दो र भयानक साबित हुन पुग्यो, किनकि त्यति बेला मेरो नाकबाट साँच्चीकै रगतको धारा बगिरहेको रहेछ। अनि त्यति नै खेर मेरो रुमभित्र पनि नमिठो दुर्गन्ध पनि आउँदै गरेको मलाई महसुस भयो। म हत्तपत्त अत्तालिँदै आफ्नो पुरानो कपडा च्यातेर रगत बगिरहेको नाकमा लगाउँदै घडी हेर्दाखेरि रातको 2 मात्र बजेको रहेछ। त्यसपछि बल्ल तल्ल रगत बग्न बन्द भएपछि म निदाउन भनी फेरि पनि कोल्टे परेर सुत्न थाले। भोलिपल्ट उठेर म आफ्नो दैनिकी काम कुरामा लागे। भोलिपल्ट रात परेपछि चाँडै सुत्नु पर्यो भनेर रातको 8 बजेतिर म बेडमा ढल्किन थाले। तर त्यो रात पनि मलाई निदाउन मुस्किल हुँदै थियो। त्यो रात पनि पहिलो रात झैँ राति 11 बजेतिर घर अगाडिको बकैनाको रुखमा बसेर एउटा लाटा कोसेरो फेरि पनि विचित्रको पारामा आवाज निकाल्दै कराउन थाल्यो। जुन आवाज सुन्दाखेरि नै मनभित्र डर पलाएर आउने खालको आवाज सुनिन्थ्यो। त्यो रात पनि म 11:45 बजेतिर निदाउन पुगेछु। तर मध्यरातमा त्यो रात पनि फेरि त्यही भयानक सपना देख्न थाले। सपनामा म त्यही चिहानहरू भएको जङ्गलमा म एक्लै थिएँ अनि मेरो नाकबाट रगतको धारा बगिरहेको थियो। अनि त्यो मेरो नाकबाट बगिरहेको रगतको धारालाई भने त्यही डरलाग्दो रूप गरेको औरतले आफ्नो अन्जुलीमा थापेर डरलाग्दो पाराको हाँसो हाँस्दै पानी पिए जस्तै गरी मेरो रगत पिउँदै थियो।
त्यो रात पनि त्यही भयानक सपनाको आहटमा परेर म निन्द्राबाट झसङ्ग भएर बिउझिँदाखेरि त्यो रात पनि मेरो नाकबाट साँच्चीकै रगतको धारा बगिरहेको मैले पाएँ। अनि त्यो रात पनि मेरो रुमभित्र पहिलो रातको जस्तै गरी नमिठो दुर्गन्ध आउँदै गरेको मैले त्यो रात पनि महसुस गरेको थिएँ। त्यो रात पनि मैले आफ्नो पुरानो कपडा नाकमा राख्दै घडी हेर्दाखेरि रातको ठिक 2 बजेको रहेछ। केही बेरमा म निदाउन लागेको मात्र थिएँ, तर त्यति नै खेर मेरो रुमको ढोका कसैले बिस्तारै खोलेको जस्तो आवाज आउन थाल्यो। त्यो ढोकाको आवाज सुनेर म फेरि झसङ्ग हुन पुगेपछि मेरो आँखाबाट निन्द्रा पनि भागेर गयो। त्यसपछि मैले उठेर हेर्दाखेरि मेरो रुमको ढोका भने जस्ताको तस्तै थियो। त्यो रात राम्ररी निदाउन नपाउँदै बिहानीको पहिलो डाक भाले पनि बास्न थाल्यो। मलाई पक्कै पनि केही न केही त भएको छ भनेर अब भने मेरो आफ्नै मन बोल्न थाल्यो। बिहान चिया पिउँदै गर्दा आमा र बहिनीसँग सबै कुरा मैले सुनाउन थालेँ। मलामी जाँदाखेरि चिहानहरू भएको जङ्गलमा आफ्नो नाकबाट रगत बगेपछि आफूलाई त्यस्तो हुन थालेको सबै कुरा आमा र बहिनीलाई सुनाएपछि आमा र मेरो बहिनी पनि म प्रति धेरै नै चिन्तित हुन थाल्यो। त्यो दिन पनि सदाको झैँ दैनिकी काम कुराहरू गरेर दिन बित्यो। अनि त्यो रात चाहिँ आमाले सिरानीमा हतियार राखेर सुत भन्नुभयो। मैले पनि आमाले भन्नुभए जस्तै त्यो रात भने आफ्नो सिरानीमा खुकुरी राखेर सुतेको थिएँ। तर अचानक त्यो रात पनि राति 11 बजेतिर हाम्रो घर अगाडि बकैनाको रुखमाथि बसेर त्यही एउटा लाटा कोसेरो त्यसरी नै डरलाग्दो पारामा भाका फेर्दै कराउन थाल्यो। अनि त्यो रात पनि मैले फेरि त्यही भयानक सपना देख्न थालेँ। त्यो रात पनि सपनामा म त्यही जङ्गलमा एक्लै थिएँ जहाँ चिहान नै चिहानहरू मात्र थियो अनि मेरो नाकबाट भने रगतको धारा बगिरहेको थियो। त्यही सपनाको आहटमा त्यो रात पनि रातको ठिक 2 बजे म बिउझिएको थिएँ। अनि म बिउझँदा भने मेरो नाकबाट त्यो रात पनि साँच्चीकै रगत बगिरहेको रहेछ। गर्मीको सिजनमा मात्र, त्यो पनि महिना दिनमा 2-3 पटक मात्र मेरो नाकबाट रगत बग्ने गर्थ्यो। तर त्यो मलामी गएको मनहोस दिनबाट भने प्रत्येक रात खुनको धारा जान थालेको हुनाले म निकै नै कमजोरी हुन थालेको थिएँ। त्यसपछि भोलिपल्ट आफ्नो गाउँको धामीलाई देखाउँदाखेरि प्रेत आत्माले दुःख दिएको छ भनेर मलाई झारफुक गरिदिनु भयो। तर जाँदा जाँदै त्यो धामी बाजेले सकेसम्म म भन्दा पनि जान्ने र सिपालु झाँक्रीहरूलाई देखाउनु है भनेर जानुभयो। त्यो धामी बाजेले झारफुक गरेपछि 10-15 दिनसम्म त त्यो भयानक सपना पनि आउन छोड्यो अनि मध्यरातमा मेरो नाकबाट रगत बग्न पनि छाडेको थियो। तर त्यसको केही दिनपछि भने फेरि पनि त्यही भयानक सपना आउन थाल्यो अनि त्यही मध्यरातमा मेरो नाकबाट रगतको धारा बग्न सुरु हुन थाल्यो। दिन प्रतिदिन मेरो बिमार छिपिँदै जानुको साथै मेरो शरीर पनि दिन प्रतिदिन कमजोरी अनि निर्बल हुँदै गइसकेको थियो। कहिले कहाँ त कहिले कहाँ गरेर झारफुक गर्न लगाउँदा लगाउँदै 2 महिना बितिसकेको थियो। अब त मलाई राति सुत्न पनि डर लागेर आउने गर्थ्यो। तर जब कार्तिक महिनाको 2 गते राति मैले त्यही डरलाग्दो सपना देख्दै गर्दा अचानक त्यो मध्यरातमा एकजना जोगी महाराज आएर हाम्रो घरको आँगनमा फेरि फुकेर बजाउन थाल्यो।
जय रक्षे समरतो रक्षरजनितो पृथिवी जलमतो।
त्यो त्यो जोगी महाराजले बजाएको फेरीको आवाज हाम्रो घरमा गुन्जिन थालेपछि त्यो भयानक सपना पुरा हुन पाउँदा नपाउँदै म बिउझन पुगे। म बिउझँदा त्यति बेला रातको 2 बज्न लागेको रहेछ। अनि त्यो रात भने मेरो नाकबाट रगत पनि बगेको थिएन। त्यो जोगी महाराजले खै किन हो हाम्रो घर वरिपरि घुमी घुमी फेरि फुकेर बजाउन थाल्नुभयो।
जय रक्षे समय रतो रक्षे रजनी तो पृथ्वी तो जल तो।
अन्त्यमा हाम्रो घर छोडेर जानुभन्दा अगाडि पनि त्यो जोगी महाराजले हाम्रो घरको ढोकामा उभिएर ठुलो ठुलो आवाजमा तन्त्र मन्त्र जप गर्दै 3 पटकसम्म फेरि फुकेर बजाएर जानुभयो।
जय रक्षे समय रतो रक्षे रजनी तो पृथ्वी तो जल तो।
भोलिपल्ट बिहान 9 बजेतिर राति फेरि फुकेर बजाउने जोगी महाराज भिक्षा उठाउँदै हाम्रो घरमा पनि आइपुग्नुभयो। बहिनीले मान सम्मानपूर्वक जोगी महाराजलाई भिक्षा दिएपछि जोगी महाराजले पानी पिउन माग्नुभयो। त्यसपछि आमाले भित्र जानुभएर आमखोरामा पानी ल्याएर दिनुभयो। त्यसपछि जोगी महाराजले पानी पिउनु हुँदै तपाईहरू कतिजनाको परिवार हुनुहुन्छ भनेर हामीलाई सोध्नुभयो। त्यतिखेर म पनि त्यहीँ उभिरहेको थिएँ, त्यसैले मैले भने हामी 3 जनाको परिवार छौँ महाराज भनेर जवाब दिए। त्यसपछि त्यो जोगी महाराजले लामो सास फेर्दै भन्नुभयो, ए ठिकै छ, तर हिजो राति तपाईहरूको यो घरबाट एउटा शक्तिशाली शमशान पिशाचिनी निस्केर मेरो डरले भागेर जाँदै गरेको मैले देखेको थिएँ। जोगी महाराजले फेरि पनि कुरा थप्दै भन्नुभयो, धेरै महिनादेखि त्यो शमशान पिशाचिनीले तपाईहरू 3 जना मध्ये एकजनालाई पक्कै पनि धेरै दुःख दिएको हुनुपर्छ। एकाएक जोगी महाराजले त्यस्तो कुरा सुनाउनु भएपछि हामीले पनि जोगी महाराजलाई सारा कुराहरू बताउनुको साथै कुनै उपचार विधि भएमा कृपा गरेर त्यो शमशान पिशाचिनीबाट हामीलाई मुक्ति दिलाइदिनु भनेर हामीले जोगी महाराजसँग बिन्ती गरेपछि जोगी महाराजले डराउनु पर्दैन, मैले भनेको सामग्रीहरू जुटाउनुहोस्, भरे राति नै म आएर त्यो शमशान पिशाचिनीलाई तपाईहरूको घर वरिपरि पनि आउन नसक्ने गरी त्यसको बाटो म छेकिदिन्छु भनेर जोगी महाराज आफ्नो बाटो लाग्नुभयो। हामीले पनि जोगी महाराजले भने अनुसारको सामग्रीहरू जुटाएर हामी जोगी महाराजको प्रतीक्षा गर्दै बस्न थाल्यौँ। करिब राति 8 बजेतिर जोगी महाराज हाम्रो घरमा आउनु भएर महातन्त्र मन्त्र विधि विधानबाट पूजापाठ गरिसकेर हाम्रो घरको वरिपरि महाशक्ति सम्पन्न लक्ष्मण रेखा कोरिदिनुभयो। त्यसपछि हामीले आजको रात हाम्रै घरमा बसेर हामीमाथि कृपा गरिदिनुहोस् भन्दा पनि म भोलि पर्सि आउँछु नि भनेर जोगी महाराज हाम्रो घरबाट राति नै जानुभयो। त्यो दिनबाट भने मेरो जिन्दगीमा त्यो भयानक सपना न त कहिले आयो न त कहिले मेरो नाकबाट मध्यरातमा रगत नै बग्यो। त्यसको एक वर्षपछि त्यो जोगी महाराज एक दिन हाम्रो घरमा आइपुग्नु भएको थियो। त्यही बेला आफूले सकेसम्मको दान दक्षिणा उहाँलाई मैले गर्न पाउँदा त्यो दिन मेरो मन धेरै नै खुसी भएको थियो। त्यसपछि त्यो जोगी महाराजले आजसम्म पनि हामीलाई उहाँको दिव्य दर्शन दिनुभएको छैन। त्यो जोगी महाराज म र मेरो परिवारको निम्ति एउटा भगवान सरी हुनुहुन्थ्यो। अझै पनि मेरो बुढी आमा त्यो जोगी महाराजको बाटो हेर्ने गर्नुहुन्छ, तर थाहा छैन मेरो बुढी आमाले यो संसार छोड्नु अगाडि उहाँको त्यो दिव्य दर्शन पाउनुहुन्छ कि पाउनुहुन्न, दैव जानुन्।